अस्तिको कुरा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यता साथीको चाहिँ गाडीमा चाहिँ नानी, टुरिस्टको चाहिँ नानी बिमार भएको थियो। अन्त साथीले चाहिँ गाडी स्टार्ट गरेर त्यहाँ जाम पनि लागेको थिएन। अन्त साथीले स्टार्ट गरेर राख्दाखेरि चाहिँ डाइरेक्ट तिन तारा थ्री स्टार लाउने आर्मी आएर चाहिँ डाइरेक्ट गाडीको चाबी निकाल्यो। अन्त हामी पनि त्यहीँ देखिरहेको थियो। अन्त त्यहाँ हामीले सोध्यो, अन्त किन निकालेको, अन्त तपाईँलाई त यस्तो अधिकार छैन त, पुलिसलाई पनि त यस्तो अधिकार हुँदैन भन्दाखेरि चाहिँ त्यो आर्मी अफिसर चाहिँ अलिक एग्रेसिभ हुनुहुन्थ्यो। अन्त एग्रेसिभ भन्दाखेरि चाहिँ तपाईँको त्यो आर्मी उता त्यतिकै त्यतिकै अलिकति त्यो मुखामुख लाग्नु थाल्यो। त्यहाँदेखि उता जाँदाखेरि त्यो आर्मीले चाहिँ उनीहरूको अलिक फौजीहरू ल्याएर चाहिँ यता हामीपट्टि फेरि आउनु थाल्यो। उनीहरूको चाहिँ म्याक्सिमम् 30 to 40 army अफिसरहरू थियो। अन्त हाम्रो नि गुरुजीहरू, चालकहरू भेला भयो। त्यहाँदेखि मुखामुख लाग्यो। त्यहाँदेखि तपाईँको त्यो थ्री स्टार लाउनेले चाहिँ डाइरेक्ट हाम्रो फोटो खिच्न थाल्यो। तिमीहरूको चाहिँ यहाँ हुँदैन, तिमीहरू साह्रो ठुलो ठुलो बोल्नु थाल्यो, अब चाहिँ तिमीहरूको चाहिँ तलै हुन्छ। हाम्रो चाहिँ फोटो खिच्नु थाल्यो। अन्त हामीले सोच्यो अब यस्तो फोटोहरू त यस्तो मुखामुखमा त त्यस्तो केही फरक पर्दैन, हामीले सिरियसली नै लिएन। त्यहाँदेखि चाहिँ तपाईँको जस्तो हामी त्यो अब कुरा केसहरू सक्यो, त्यहाँदेखि जस्तो उँधो टुरिस्ट लगाएर हामी युमथाङ भ्यालीतर्फ जानु थाल्यो। त्यहाँदेखि चाहिँ अब आर्मीले चाहिँ त्यो याद गर्दै जाँदै रहेछ हामीलाई चाहिँ, त्यो वकीटकीमा सबै अब कहाँ कहाँ गाडी कता कता आइपुग्यो भन्दै सबै त्यो याद गर्दै जाँदै रहेछ। अन्त जस्तो हामी त्यो शिव मन्दिर पुग्नु आँट्यो, त्यहाँ एउटा आर्मी क्याम्प छ, उनीहरूको क्याफेटेरिया पनि छ। अन्त त्यहाँनिर जस्तो जानु थाल्यो, त्यहाँ चाहिँ ब्यारिकेड लगाएर चाहिँ तपाईँको जो जसको फोटो खिचेको छ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ निकाल्दै, गाडीबाट निकाल्दै, कुट्दै, गाडीमै कुट्दै निकाल्दै त्यसरी गर्दै रहेछ। त्यहाँदेखि जस्तो अब त्यहाँ मेरो टर्न आयो, त्यहाँदेखि मलाई त जस्तो अब म पनि टक्कै पुग्यो। त्यहाँदेखि तपाईँको गाडीमै त्यहाँदेखि मलाई सिसा डाउन गर्नु भन्यो। त्यहाँदेखि तपाईँको त्यहाँ म्याक्सिमम् भनेको 30 to 35 आर्मिसहरू थियो। अन्त त्यहाँदेखि मलाई डाइरेक्ट आएर मलाई त गाडीमै एकदम हिर्काउनु थाल्यो। त्यहाँदेखि मलाई त म त अब स्टियरिङ पक्रिरहेको थिएँ, गाडी पनि स्टार्टमै थियो। त्यहाँदेखि तिनीहरू आफै चाबीहरू नि ब्लाङब्लुङ पाऱ्यो। मेरो त गाडीको त्यो के भन्छ कन्सोल बोर्डहरू पनि ब्लाङब्लुङ पारेको छ हो। अन्त गाडीमै तपाईँको पुरा हिर्काएर चाहिँ अन्त गाडीबाट तान्दाखेरि चाहिँ मैले स्टियरिङमै हातै पक्रेको पक्रेकै गरेँ। त्यहाँदेखि अब त्यो 10-12 जनाले एकै तालमा तान्दाखेरि चाहिँ मैले छोड्दाखेरि चाहिँ मलाई चाहिँ उयो रोडमा पछाऱ्यो। त्यहाँदेखि चाहिँ मलाई कुट्नु थालेको थियो। त्यहाँदेखि कुटेको कुटेको गऱ्यो। त्यहाँदेखि चाहिँ मलाई याद हुँदाखेरिसम्म चाहिँ त्यहाँदेखि अब म त नर्भस भइरहेको थिएँ। त्यहाँ त अब कतिजना 30-40 जनाले चाहिँ हिर्काउँदाखेरि चाहिँ अब पुरा साह्रो परिरहेको थियो मलाई। त्यहाँदेखि चाहिँ जति चार पाँचजना त्यस्तैहरूले चाहिँ अब मलाई चाहिँ घिसारेर चाहिँ 200, 150, 200 फुट जस्तो चाहिँ पर राखेर चाहिँ त्यहाँ राखेर त्यहाँदेखि एकजनाले फेरि कुदेर आएर फेरि त्यहाँ पनि मलाई हिर्कायो त्यस्तो लाग्यो। त्यहाँदेखि चाहिँ पुलिस अफिसर्सहरू नै थियो। त्यहाँदेखि त्यतिकै कुरा चाहिँ त्यहाँ अफिसर्सहरूले नै मिलाउनु थाल्यो। त्यहाँदेखि हामीलाई म त बिस्तारै बिस्तारै उँधो अब दबाई खाँदै, टुरिस्ट पनि थियो गाडीमा, अब टुरिस्टलाई त्यतिकै छोड्नु भएको छैन, फेरि के भन्छ होला भनेर चाहिँ त्यतिकै लिएर चाहिँ युमथाङ भ्यालीमा आएँ। त्यहाँदेखि युमथाङ भ्यालीमा नि भिडियोहरू गरियो मेरो। त्यहाँदेखि बिस्तारै बिस्तारै साह्रो भएर चाहिँ रोक्दै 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 दबाई खाँदै मैले चाहिँ लाचुङको त्यो होटेलसम्म चाहिँ पुऱ्याइदिएँ। त्यहाँदेखि चाहिँ मलाई अरू साथीहरूले होटलबाट चाहिँ मलाई चाहिँ रुममा लगेर चाहिँ राख्यो।